दर्शकबिन नमस्कार। कार्यक्रम अँध्यारोबाट उज्यालोतिरमा यहाँलाई हार्दिक स्वागत छ। नेपाली घरेलु राजनीति भन्दा पनि अहिले त संसारभरि नै अन्तर्राष्ट्रिय राजनीति, अमेरिकामा डोनाल्ड ट्रम्पको पुनरागमन पश्चात त्यसका बाछिटा मात्रै होइन भङ्गाला नै संसारभरि नै बगिरहेका छन्। USAID रोकिएको कोको होलोको फेरिस्ता कहाँसम्म पुग्ने हो त्यो थाहा छैन, नेपालदेखि विश्वसम्ममै। यतापट्टि रुस युक्रेन युद्ध अर्को आयाममा परिवर्तन भएको छ। इजरायल प्यालेस्टाइनदेखि लिएर संसारभरि नै यसका प्रभाव र बाछिटाहरू छन्। पछिल्लो साताको बहुचर्चित, बहुप्रचारित र कूटनीतिमा प्रत्यक्ष रूपमै देख्दा भद्दा जस्तो लाग्ने किसिमको प्रहसन मञ्चन भयो भन्दैछन् विश्वका पण्डितहरूले, विश्लेषकहरूले। तर त्यो भएको छ अमेरिकाको राष्ट्रपति उपराष्ट्रपतिको समुपस्थितिमा युक्रेनका जेलेन्स्कीसँगको त्यो प्रत्यक्ष प्रसारणमा भएको 1 घन्टा लामो नोकझोक। हामी त्यहाँबाट बहसलाई उठान गर्दै नेपालसम्म आइपुग्छौँ। हामीसँग हुनुहुन्छ अन्तर्राष्ट्रिय मामलाका जानकार विश्लेषक अरुण कुमार सुवेदी। स्वागत छ यहाँलाई।
धन्यवाद टिकाजी।
त्यही प्रकरणबाटै सुरु गरौँ न। त्यसको 7 मिनटको भाइरल भिडियो हेर्दा चाहिँ लतारेको एकदमै अहङ्कार र दम्बले तपाईँको ट्रम्पले चाहिँ अवमूल्यन गरेको देखिन्छ। पुरा 1 घन्टा हेर्ने हो भने फेरि त्यसलाई उद्वेलित चाहिँ जेलेन्स्कीले पारेको जस्तो देखिन्छ। उनको पोसाक, उनको हावभाव, सायद अङ्ग्रेजी उनको प्रथम भाषा नभएका कारणले भाषिक अल्पका अथवा युद्धबाट धङधङ्गी भएका कारणले गर्दाखेरि त्यो संवेदनशीलता भएका कारणले पनि हुनसक्छ। प्रारम्भिक रूपमा त्यताबाट सुरु गरौँ न, त्यो कस्तो किसिमको कूटनीति हो त्यो दिनको त्यो परिघटना?
कूटनीतिको वर्गीकरण गर्नुभन्दा पनि त्यहाँ संलग्न पात्रहरूको हिन्दीमा आपबीती भन्छ नि, अतीतलाई हेर्न जरुरी छ। त्यस पछाडि तुरुन्तै म त बाहिर थिएँ, अलिक त्यो सञ्चारसित पनि त्यति रुबरु हुन पाइरहेको थिएन म। त्यो ट्विट चाहिँ नै गरेँ यसो डाटा खोलेर मैले। कुनै पनि बहानामा यसबाट मैले एउटा सिकेको पाठको रूपमा मैले भने ट्विट गरेको छु, लोकप्रियतावादी रहरे र लहडेलाई कुनै पनि बहानामा अनुमोदन गर्नुभन्दा बरु एकदम त्यो राजनैतिक रूपले भला थोरै कम मन परेको मान्छे होस्, त्यस्ता मानिसहरू कम्तीमा उपल्लो पदमा पुग्यो भने यस्ता भद्दा दृश्यहरू देख्नु पर्दैन।
त्यो ट्रम्पका हकमा पनि, जेडी भान्सका विषयमा पनि, हकमा पनि, नत्र भने त तपाईँको ट्रम्पप्रति अलि सदाशयता बढी थियो नि त,
ट्रम्पका हकमा पनि र जेलेन्स्कीका विषयमा त्यो लागु हुन ट्रम्पको इस्युप्रतिको सदाशयता हो, उनको वैयक्तिक स्वभावको भन्दा पनि उनको।
उनको व्यवहार र शैलीको विषयमा होइन,
र साँच्चै भन्नुहुन्छ भने त्यहाँका जो लिबरल कित्ताका डेमोक्रेटहरूले विशेष गरेर ओबामा पछाडि जुन जुन मुद्दाहरू इन्डोर्स गरे, संसारको यो चाहिँ मतलब सामाजिक विशृङ्खलताहरू निर्माण गर्ने, यति कि जनसङ्ख्याको प्राकृतिक चाहिँ मतलब वृद्धिलाई समेत अवरुद्ध गर्ने र संस्कृति र धर्महरूप्रति अत्यन्तै चाहिँ मतलब नकारात्मकता स्थापित गर्ने जुन परिस्थिति निर्माण गरेर त्यसको प्रतिक्रियात्मकता थियो म माथि पनि, त्यो मैले राम्ररी बुझेको हुनाले जब डेमोक्रेटिक पार्टी क्लिन्टनसम्म पनि होइन, ओबामा आइसकेपछि डेमोक्रेटिक पार्टी भने चाहिँ woke leftist, environmental leftist, cancel culture movement, LGBTQ यिनीहरूको पार्टी भएर गयो क्या। त्यसप्रति ममा त एउटा आक्रोश थियो, म आफै एउटा कन्जर्भेटिभ सोचको मान्छे हुँ, अनि त्यसको प्रतिक्रिया पनि थियो कि त्यसको विरुद्धमा एकदम दह्रो किसिमले उभिएका मानिस हुन् डोनाल्ड ट्रम्प। तर उनले कूटनीतिमा के व्यवहार गर्छन्, अर्थनीतिमा के व्यवहार गर्छन्, युद्धनीतिमा के व्यवहार गर्छन्, ती सबै कुराको गणितको हिसाबले मेरो सदाशयता पनि सर्वाङ्गीण सदाशयता थिएन। तर एउटा इतिहासको आलोकमा एउटा निर्णय चाहिँ ममा थियो। त्यो के भने अमेरिकाको इतिहासलाई हेर्ने भने सबैभन्दा बढी वार चाहिँ अमेरिकाका डेमोक्रेटिक पार्टीका राष्ट्रपतिहरूले नै संसारलाई थोपरेका छन्,
जबकि त्यस्तो हुँदैन भन्ने भ्रम छ संसारभरि नै।
संसारभरि होइन थोपरेका छन्। इतिहासले त्यही स्थापित गर्छ। अनि गाली चाहिँ रिपब्लिकनले खानुपर्ने। अनि त्यो कारणले र ट्रम्पको 4 वर्ष कार्यकालमा, विगतको 4 वर्ष कार्यकालमा हेर्नुभयो भने बरु पुराना युद्धहरू समाप्तितिर गए, नयाँ युद्ध कुनै पनि सुरु भएन संसारमा। यो कारणले पनि ट्रम्पबाट मलाई एक किसिमको अपेक्षा हैन, एउटा यही संसारको एउटा नागरिकको रूपमा। दोस्रो, उनले भनेकै थिए त म चाहिँ मध्यपूर्वको र
रुस युक्रेनको,
रुस युक्रेन युद्ध पनि म त यसलाई समाप्तितिर लिएर जान्छु भनेको थियो। अनि शान्तिको कामना गर्ने सबै मान्छेले त एक्सपेक्ट गर्नु त बाइडेनले भनिरहेको थियो कि यसलाई त बढी पैसा दिनुपर्छ, बढी हतियार दिनुपर्छ भनिरहेका थिए, समाप्तितिर लान्छु भनिरहेका थिए। त्यही बिचमा चाहिँ यो प्रकरण आयो। म जेलेन्स्की प्रवृत्तिको धेरै पहिलेदेखि मुखरित आलोचक, इमरान खान जेलेन्स्कीको कहिल्यै म समर्थक होइन।
नेपालका जेलेन्स्की, नेपालका इमरान खान सबैप्रति तपाईँ
भने भने गर्ने, कोही मान्छे नबोल्दा पनि म एक्लै बोले पात्र हो। तर त्यसका बावजुद पनि राष्ट्रसङ्घमा भोटिङ भयो भने यो युक्रेन नेपाललाई पनि त्यहाँ राखौँ न, यी युक्रेन जस्ता हामी धेरै राष्ट्रहरू छौँ नि त, यी राष्ट्रहरूको सामूहिक स्वार्थको कारणले युक्रेनको पक्षमा भोट हाल्नुपर्छ भन्ने पनि मेरो मान्यता हो एकदम है। र जेलेन्स्की पनि हेर्नुहोस्, अब ट्रम्पको ब्याकग्राउन्ड भने जेलेन्स्कीको ब्याकग्राउन्ड पनि के हो, एउटा हास्य कलाकारको रूपमा रुससित आक्रोश व्यक्त गर्नका लागि जेलेन्स्कीलाई भोट हाल्यौँ त्यहाँका मान्छे। त्यहाँभन्दा अगाडि क्रिमिया कब्जा गरेको, एन्टी रसियनिजम is nationalism भनेर भोट हाल्दाको उत्पादनको भए जेलेन्स्की।
जेलेन्स्की,
त्यसले झन् अर्को ठुलो के निकाल्यो, दुर्घटना निम्ति आयो नि त। अब अहिले त उनी त्यो पहिलीको निर्वाचन भएको जतिको जनअनुमोदन थियो त्यो पनि सकिसक्यो, समय सकियो, जनअनुमोदनको समय सकिसकेको छ, तैपनि राष्ट्रपति भएर बसिरहेका छन् उनी।
समय पनि सकियो,
र कूटनैतिक रूपले राजनैतिक रूपले अपरिपक्व मान्छेले यत्रो ठुलो युद्ध सञ्चालन गरिरहेका छन् होइन। र उनी सुदृढ राजनैतिक इच्छा शक्ति र सुदृढ कूटनैतिक सिप भएर चाहिँ राष्ट्रपति भएको भए युद्धको परिस्थिति नै आउँदैन थियो।
किनभने उसले आफ्नो सामर्थ्य, उनको ल्याकत होइन, नेटोसँगको आबद्ध हुँदाका राम्रा नराम्रा होइन, बदलिँदो विश्व व्यवस्थाका।
त्यसका अब 3.5 वर्ष इमरान खानको पाकिस्तानको शासनले जुन पाकिस्तानको आर्थिक रूपमा लगभग लगभग कङ्गालीको कगारमा पुर्याइदिए, जेलेन्स्कीकोलाई पनि युक्रेनलाई त्यस्तै अवस्थामा पुर्याइदिए। त्यसकारण पपुलिजममा नबक्यौँ, यो मेरो त स्पष्ट। र जुन ट्रम्पको हकमा छ, ट्रम्प पनि एक किसिमले पपुलिस्ट र दक्षिणपन्थी पपुलिस्ट रूपमै आएका हुन्, कन्जर्भेटिभ पपुलिस्ट ग्राउन्डबाटै आएका हुन्। यिनले गरेका मुद्दा मिट रोम्नीहरू जस्ता अलिकति सिजन पोलिटिसियनले गरेर आएको भए सायद यस्तो दृश्य देखिँदैन थियो होला। त्यसकारण दुवैजनाको ब्याकग्राउन्डको कारणले, व्यक्तिगत ब्याकग्राउन्डको कारणले त्यहाँ यो परिस्थिति निर्माण भएको मैले चाहिँ त्यो अनुभूति गरेँ।
अहिले तपाईँलाई अमेरिकाको डिफ्याक्टो राष्ट्रपति चाहिँ डोनाल्ड ट्रम्प, जेडी भान्स र एलन मस्क मध्ये को हो जस्तो लाग्छ?
होइन, म त्यसरी नै त
अथवा यिनीहरू तिनटै एउटै हुन्?
होइन, डोनाल्ड ट्रम्पलाई त्यति म अवमूल्यन गर्न सक्दिनँ। आफ्नो निर्णय क्षमता कर्पोरेट पर्सनको रूपमा पनि आफ्नो दह्रो निर्णय क्षमता भएका मान्छे र बेफिक्री किसिमले बोलेर डङ्काको चोटमा निर्णय गर्ने मान्छे हुन्। भोलि उनलाई अन्यथा लाग्यो भने अब जेडी भ्यान्सलाई त उनले फ्याल्न सक्ने प्रावधान छ कि छैन मलाई थाहा छैन त्यसको, सायद उसले नै इम्पिच गर्नुपर्छ होला होइन, होइन कि सर्वोच्चले कि चाहिँ
हो, सर्वोच्च अदालतले नै, सिनेटले।
पार्लियामेन्टले होइन इम्पिच गर्नुपर्छ होला। तर चुट्कीको भरमा इलन मस्कलाई पनि फ्याल्न सक्छन् उनी, उनको अतीतले पनि त्यही देखाउँछ। त्यसकारण उनीहरूलाई चाहिँ उनीहरू डिफ्याक्टो हुन् र उनी चाहिँ
होइन, मैले नीतिमा भन्न खोजेँ
डिजुरे पात्र मात्रै हुन् भन्ने मलाई लाग्दैन। तर इलन होइन सुन्नु, नीतिमा पनि अहिले त आर्थिक नीति र कूटनीति त हो नि अहिले दुईटा, र युद्ध नीति, तिनवटा नीति होइन अहिले सबभन्दा बढी चर्चामा।
होइन, नीतिको दृष्टिकोणले, शक्तिका होइन कि नीति,
युद्ध नीतिमा मलाई लाग्दैन कि इलन मस्कको कुनै प्रकारको स्क्रिप्ट त्यहाँ प्रयोग हुन्छ। उनको सबभन्दा बढी चाहिँ अर्थनीतिमा,
मितव्ययी नीति अझ विशेष गरी उनलाई दिएको जिम्मेवारी पनि त्यही हो।
अर्थनीतिमा होइन, अर्थनीतिमा चाहिँ उनको प्रेस्क्रिप्सन पक्का पनि ट्रम्पले सुन्छन्। ट्रम्प पनि आफै चाहिँ बिजनेसम्यान भएको हुनाले अर्थतन्त्र र अर्थनीतिको कुरा राम्ररी बुझ्छन्।
पैसाको साइन्स राम्ररी थाहा भएको मान्छे ट्रम्प पनि, इलोन मस्क त संसारको पहिलो धनी भनेपछि कुरै भएन। त्यसका अतिरिक्त पैसाको विषयभन्दा अतिरिक्त युद्ध र परराष्ट्र नीतिमा त्यत्रो धेरै चाहिँ इलोन मस्कको सुन्छन् भन्ने मलाई लाग्दैन है। र अहिले जुन हुन त एउटा कुरा इलोन मस्कले पनि इन्डोर्स गरेका छन्, तर त पहिलेदेखि ट्रम्पले लगभग लगभग सङ्केत दिइरहेका हुन्। अहिले जुन युरोप सम्बन्धी नीति, युक्रेन सम्बन्धी नीति जो उनको अगाडि आएको छ, हुँदै हुँदै बङ्गलादेश सम्बन्धी नीति, यी नीतिहरू जुन अगाडि अहिले तिनवटा न हुन् मेजर होइन, अर्थात् पानामा र ग्रिनल्यान्डको एउटा स्थिति होइन। अब त्यो मलाई लाग्छ क्यानाडाले त त्यो पोकिङ गरे भने त जस्टिन ट्रुडोलाई पोकिङ गरे भने जस्तो लाग्छ मलाई त्यो क्यानाडाको हकमा होइन। अनि बाँकी नीति भनेको त एउटा मेजर भनेको त्यहाँ गाजा सम्बन्धी नीति र युक्रेन सम्बन्धी नीति होइन, र अर्को बङ्गलादेश सम्बन्धी नीति पनि। यी तिनैवटा नीति चाहिँ जेडी भान्स र उनले के अरे इलोन मस्कले भनेर लिएको भन्ने मलाई लाग्दैन, उनीहरूले आफूले लिएका छन्। र जुन युद्ध नीति उनले अगाडि सारेका छन् कि अब युरोपेलीहरू चाहिँ आफ्नो पैसा चाहिँ मतलब विकासशील देशमा लगेर त्यहाँको मस्तिष्क नियन्त्रणतिर लाग्ने, अनि खालि चाहिँ धर्मान्तरण गराउनतिर सहायता गर्ने, अनि क्यान्सल कल्चरवाला निर्माण गर्नतिर होइन के नास्तिक निर्माण गर्नतिर खर्च गर्ने, एलजिबिटी निर्माण गर्नतिर तिनीहरूलाई महिमान्वितमा खर्च गर्ने, अनि तिनीहरूलाई न्याटोको खर्च पनि बेसकन अमेरिकाले बोक्नुपर्ने, अनि युक्रेनको वारको पनि सबै खर्च चाहिँ अमेरिकाले बोक्नुपर्ने, यो कुरो हुँदैन भनेर उनले मुखरित रूपमा भने। त्यसको त मलाई त साँच्चै त्यो त टेसिलो लाग्यो हेर्नुहोस् त्यो कुरो साँच्चै त्यस पछाडि प्रेसरले काम त गर्यो नि त। ठ्याक्कै चाहिँ म त युरोपेली राष्ट्र सबैले रक्षा बजेट डङ्की डङ्क बढाए, अब त्यसलाई हामीहरूलाई के इम्प्याक्ट पर्छ, एडहरू सबै घटाए है, अब हामीहरूलाई के इम्प्याक्ट सुरु गरिसके, त्यसको दोस्रो पक्ष हो।
बेलायतदेखि नै सुरु गरिसके।
अब त्यसको एउटा इम्प्याक्ट देखियो। अब त उनीभन्दा पहिले नै पनि यसको सङ्केत यस संसार त सबै युरोपले पहिले नै माइन्ड मेकअप त गर्नु पर्थ्यो नि त, अब गरिराखेका पनि होला नि जस्तो लाग्छ कि भेट भएका भइछन्। उनले राष्ट्रपतिको शपथ लिनुभन्दा अगाडि नै हेनरी किसिन्जरले त यो कुरो भनिसकेका थिए नि त, अब डोनबास र क्रिमिया चाहिँ माया मार्नुपर्छ उसले के अरे युक्रेनले, र युक्रेनमा अमेरिका अब चाहिँ म त इङ्गेज भएर हुँदैन भनेर त भनिसकेको अवस्था थियो नि त
रुचि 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 देखाउनु हुँदैन। उनी त कस्ता पात्र हुन् भने तपाईँले भन्नुभएको हेनरी किसिन्जर आजभन्दा 50 वर्ष अगाडि नै उनले प्रक्षेपण गरे कि चीनलाई सुतेकै राम्रो, नउठाऊ है, नबिउजाऊ भनेर भने नि।
भने
अनि के भयो त आज देखियो नि।
होइन। उनले फेरि चिनलाई त्यसो चाहिँ भने होइन, तर चिनलाई पिङपोङ डिप्लोमेसी अन्तर्गत बिउजाउने पात्र पनि उनी नै हुन् नि त। हेनरी किसिन्जरले चिनलाई राष्ट्रसङ्घमा इन्डक्ट गरेर
त्यो त बिउजाएको होइन नि, त्यो त अँगालो हालेको हो नि।
होइन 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 त्यो चाहिँ गरेनन् उनले होइन।
बिउजाउनु चाहिँ जुस्काएर जुङ्गा तान्नु भन्ने अर्थमा भन्न खोजेको होइन। हेनरी किसिन्जरले नगरेको भए पनि त्यो त 1971मा भयो तपाईँले भन्नुभएको घटना। 80को दशकसम्ममा त नगरी हुँदै हुँदैन थियो, त्यसरी फुलेर आउँथ्यो नि त चीन,
होइन, त्यो नगरेको भए देङ सियापिङको स्वाभाविक उदय भएर चीन लिबरलाइजेसनमा गएर यो इकोनोमी निर्माण हुन्थ्यो कि हुँदैन थियो नि त।
त्यो त हुँदैन थियो।
त्यो महत्त्वपूर्ण कुरा छ नि त। अमेरिकासितको तनाव शिथिलीकरणबाट जुन आपसी उनीहरूको चाहिँ मतलब सहकार्य भयो, त्यो सहकार्यको कारणले नै त तुरुन्तै माओ सेतुङ पछाडि लिबरलाइजेसनमा गएर आज चीन यो अध्यायमा प्रवेश गरे हो। अमेरिकाको संलग्नता र त्यो किसिमको अन्तर्क्रियात्मकता नभएको भए त्यो इकोनोमीमा प्याराडाइम सिफ्ट नै हुँदैन थियो त चाइनाको।
त्यो चाहिँ हो।
त्यस कारण उहाँले जे भन्नुभयो त्यसै अनुसार उहाँले चाइनालाई उठाएर जिउँदो बाघ बनाउने, जिउँदो ड्रागन बनाउने काम पनि त गर्नेमा उहाँको पनि ठुलो भूमिका छ।
यदि अब त्यो गर्दाखेरि चीन यो अवस्थामा आयो, तर अहिलेको ताइवानलाई नै चीन भनेर राष्ट्रसङ्घको स्थायी सदस्य मानिरहेको भए त फेरि अहिलेको भन्दा डरलाग्दो परिदृश्य दृश्य हुन्थ्यो नि त।
डरलाग्दो परिदृश्य नहुन सक्थ्यो। एक त चीन यता सैन्य रूपले यो अध्याय आखिरी चीन र युएस तात्कालीन युएसएसआरको डिफरेन्सेस पुरै छताछुल्ल भइसकेको थियो, डिफरेन्सेस आइसकेको थियो।
अब यसलाई दुई किसिमले हेर्नुपर्छ। एउटा त यसको प्रक्षेपण हेनरी किसिन्जरले होइन, जनरल मेकार्थरले गरे हो। जतिखेर चाहिँ अब उनी त झनै 70 वर्षभन्दा बढी हुँदाखेरि कमान्ड लिएको, प्यासिफिक कमान्डको हेड भएर काम गरे हो। जब जापानिजबाट चिनलाई रेस्क्यु गर्ने काम त अमेरिकाले गरे हो, जापानलाई होइन सरेन्डर गराएर। त्यो गराइसकेपछि जब चाहिँ फेरि त्यस पछाडि जब त्यहाँ जनवादी क्रान्ति भयो र पिपुल्स लिबरेसन भोलिन्टियरहरू चाहिँ कोरियन पेनिन्सुलाको युद्धमा जब अगाडि गए, त्यतिखेर अब यो ठुलो समस्या हुन्छ र जापानमा जे गरियो त्यही कुरो अब चाहिँ चाइनामा पनि गर्नुपर्छ भनेर मेकार्थरले त भने हो नि त। तर त्यो चाहिँ अब ह्यारी ट्रुमेन नै राष्ट्रपति थिए, ट्रुमेन गइसकेका थिए कि क्या हो कि थिए 50मा, मैले यसै भन्न सकिनँ, आइजनहावर त आएको थिएन जस्तो लाग्छ, ट्रुमेनै थियो कि जे होस् त्यहाँको राष्ट्रपतिले
रुजवेल्टको चौथो कार्यकाल पछाडिको घटना हो त्यो।
होइन त रुजवेल्ट त मरिसकेका थिए र ट्रुमेन राष्ट्रपति त भइसकेका थिए होइन।
यो अघि मैले भनेको कुरा नि
अनि पछि हिसेन अरे यो के अरे उनले त पछि भने हो।
हेनरी किसिन्जरले त्यति बेला भनेर ताइवान छोडेर चीनलाई अनुमोदन गर्नुपर्छ भन्नु र अहिले डोनाल्ड ट्रम्पले तपाईँको युक्रेन छोडेर रुसलाई अनुमोदन गर्नुपर्छ भन्नेसँग काहीँ न काहीँ डट भेटिन्छ।
यो चाहिँ डक्टर त्योसित भन्दा पनि अर्को छ 1938को स्थिति चाहिँ मैले सम्झिरहेको छु र मलाई डर चाहिँ त्यसको हो। 1938मा नेभेल चेम्बरलिन है, अब बेलायतको प्रधानमन्त्री, मैले फ्रान्सको ठ्याक्कै भन्न सकिनँ, जे होस् उनले त्यस पछाडि चाहिँ युद्धकै कालमा हो देगोलले त पावर सिज गरेको हो होइन, त्यहाँ देगोलभन्दा अगाडिको राष्ट्रपति मैले नाम बिर्सेँ, ती दुईजनाले म्युनिक एकर्डमा आएर हिटलरलाई चाहिँ चेकोस्लोभाकियाको एउटा क्षेत्र जहाँ जर्मन बहुल क्षेत्र थियो त्यो चाहिँ हिटलरले ओकुपाई गरे, त्यहीँबाट सुरु भएको न हो। त्यो ओकुपाई गरेपछि पुटिनले जे अभियोग जेलेन्स्कीमा लगाएर डोनबासमा सेना लगे नि, ठ्याक्कै त्यही अभियोग हिटलरले पनि चेक रिपब्लिकलाई लगाएर चेकोस्लोभाकियालाई लगाएर त्यो क्षेत्रमा लगायो। क्षेत्रको नाम मैले त्यो एडजसेन्ट क्षेत्र हो, क्षेत्रको नाम बिर्सेँ, अब भन्न सकिनँ अहिले है मैले। अनि फेरि तपाईँले यो क्वेसन गर्नुहुन्छ भनेको भए नोट गरेर ल्याउन पनि हुन्थ्यो, प्रसङ्गवश आयो होइन।
यो त प्रसङ्गवश नै आएको कुरा हो।
त्यहाँ चाहिँ त्यो क्षेत्रलाई उनीहरूले के भने भने ठिक छ, तिमी जर्मन नागरिकको अधिकार त्यहाँ हनन भयो भने तिमीले यसलाई ओकुपाई गर्यौ, यसलाई वैधानिकता दिन्छौँ तिम्रो त्यो युद्धलाई भनेर हिटलरले चेक रिपब्लिकको भूभाग ओकुपाई गरेकोलाई म्युनिक एकर्डमा फ्रान्स र चाहिँ यो बेलायतका प्रधानमन्त्री, फ्रान्सका राष्ट्रपति दुइटैले अनुमोदन गरे म्युनिक एकर्डमा है।
बेलायत
त्यो अनुमोदन गरेर हिटलर रोकिन्छन्, अब सबै सकिन्छ भन्ने मान्छेको स्पिरिट।
त्यसबाट त उनी त उत्साहित भयो नि।
अनि त्यतिखेरै होसियार भनेर चाहिँ चर्चिलले भनेको थियो। चर्चिल त अपोजिसनको लिडर थिए त्यतिखेर। चर्चिलले यो समाधान हुनेवाला छैन, अब हिटलर अरू ठाउँ बढ्छन् भनेपछि अब जर्मन बहुल एरिया पोल्यान्डमा पनि आक्रमण गरे होइन, अर्को हङ्गेरी कि रोमानिया कहाँ पनि आक्रमण गरे होइन, त्यो दुई ठाउँ अरू ठाउँ आक्रमण गरे। अब ठिक छ त रुसी भाषीहरूको बहुल एरिया डोनबास क्षेत्र चाहिँ आजको दिनमा रुसको प्रभुसत्तालाई हस्तान्तरण गर्ने किसिमको कुरा डोनाल्ड ट्रम्पको आइसक्यो। यो स्थिति भइसकेपछि लिथुआनिया, पोल्यान्ड, मल्दोभा सबै ठाउँमा रुसीहरू बहुल भएको, रुसी भाषीहरू बहुल भएका
अजरबैजान, काजाकिस्तान, उज्बेकिस्तान, तुर्कमेनिस्तान त्यहाँ पनि लगभग रुसी भाषीहरू नै बोल्छन्
रुसी भाषी त बोल्छन् तर इथनिसिटी रुसी होइन तिनीहरूको चाहिँ है, त्यहाँ चाहिँ इथनिसिटी नै रसियन भएका छन् क्या।
होइन?
अनि रसियन इथनिसिटीका रसियन भाषीहरू त्यहाँ छन् र त्यहाँ चाहिँ तलमाथि भयो भनेर अब त्यहाँ पनि अगाडि बढ्यो भने त्यो स्थिति के हुने, एक है। दोस्रो कुरो, अब वार त जहिले पनि युरोपले थोपरेको हेर्नुहोस्, अरूले त तिनवटा वार भन्छन्, मैले अस्ति नै भनिसकेको छु, म त चारवटा अब भयो भने चौथो विश्वयुद्ध भन्छु।
तेस्रो कुन चाहिँ?
तेस्रो चाहिँ के भने मार्क्सिस्टहरूले संसारभरि war by Marxist and war against Marxist त मार्क्सिस्टले थोपरेको युद्ध होइन, त्यो पनि त जस्ट अझै सबै ठाउँ ओभर भएको छैन, त्यो थोरै मान्छे मरिए, त्यो तेस्रो हो। अब भयो भने त चौथो विश्वयुद्ध हो त। मेरो चाहिँ कुरा त्यो हो
एउटै कालखण्डमा नहोला, 1917देखि 1949देखि 1950देखि लिएर,
होइन। फर्स्ट ग्रेट वारदेखि आजसम्म भन्नु न,
होइन मैले 17 भनेको चाहिँ रुसलाई भनेको, 49 भनेको चिनलाई भनेको, 50 भनेको उत्तर र दक्षिण कोरिया भने, त्यसरी भने।
कोरिया त्यसरी। अनि त्यो संसारभरि नै पेरुदेखि तपाईँको फिलिपिन्ससम्म कति मान्छे मारिएका छन्। र अब थर्ड विश्वयुद्ध पनि यसले चाहिँ मतलब निम्त्याउँदैन भन्ने छैन। अब जस्तो कि अब यो स्थिति आइसक्यो, हुन त अब किर स्टार्मर आज जाँदैछन् क्यार होइन, वासिङटन कि भोलि जाँदैछन् कुरा होला। अब युरोपभरि चाहिँ डिप्लोइड छ अमेरिकन सेना, जर्मनीमा मात्रै 40,000 अमेरिकी सेना छ। अब जर्मनको स्थिति देखेर म अहिले छक्क परेको के छु भने अब आउनेवाला चान्सलर जो छन् फ्रेडरिक मर्ज, उनले पनि अमेरिकाबाट आफू अब मुक्त हुने भन्ने कुरा गरेका छन्, उनी पनि फेरि कन्जर्भेटिभै हुन् है। तर अमेरिकाको 40,000 सेना त्यहाँबाट बाहिरियो तुरुन्तै भने दोस्रो विश्वयुद्ध पछाडि अमेरिकाबाट प्रत्याभूत हो नि त जर्मनको र
इटाली, जापान पनि
जापानको
सुरक्षा र जापानको हकमा त संविधान नै हो।
सुरक्षा त अमेरिकाबाट प्रत्याभूत हो नि त। अब अमेरिकाबाट अनि पछि नाटोबाट प्रत्याभूत, अब त्यहाँबाट त 40,000 सेना गयो भने त्यसको अर्थ त के भने कि पुटिनसित मिल्नु पर्यो कि पुटिनको को बाधन, किन पुटिन त्यतिकै रोकिने खालको स्वभावको व्यक्ति देखिरहेका छैन अहिले होइन। अब हिटलरसित त उनलाई तुलना नगरौँ। अस्ति नै पनि चाहिँ म त त्यो रुसको विशाल भूगोल बनाएकोमा के अरे उसको चाहिँ म त बडो महिमान्वित गरिरहेका थिएँ राजाको, उनले
जारको
जारको होइन, त्यो रुस एकीकरण गर्ने जारको निकोलस त उनले अन्तिममा त टिपो जार पहिलीका जारको उनले चाहिँ महिमान्वित गरिरहेका थिए।
जार निकोलस होइन, अन्तिममा हो कत्ल्याम गर्ने पहिलीका।
भनेपछि पुटिनको स्वभाव भनेको त तुरुन्तै रोकिने स्थिति छैन
आज तपाईँ भ्लादिमिर पुटिनप्रति पहिले त तपाईँको बडा सद्भाव थियो,
होइन। सद्भाव भनेको के छ भने अन्तर्राष्ट्रिय सम्बन्ध र मानिसको दृष्टिकोण भनेको कोही मान्छे सापेक्षित हुन्छ नि त, परिस्थिति अनुसार बदलिँदै जान्छ।
सापेक्षित हुन्छ,
हेर्नुहोस्, किन हरेक त के भने एउटा भगवान्लाई माने होइन नि त, कार्यकर्ता पनि होइन र भगवान्लाई पनि माने होइन नि त।
कार्यकर्ता होइन।
अब पुटिनले पहिले जुन प्रकारले शासन गरिरहेका थिए, यो के अरे एल्सिनले रसिया जस्तो ठुलो पावरलाई एउटा समाप्तितिर लिएर गएको बेला सम्हालेर उनीहरूले ल्याए, त्यो हदसम्म ठिकठाक थियो क्या। तर सम्हालेपछि यसरी चाहिँ म त विस्तारवादी भएर आखिरी निर्दोष जनताहरूलाई त्यहाँ मारिरहेका थिए। जेलेन्स्की बेकुफ भए, पुटिन जस्तो सिजन पोलिटिसियन त बेकुफ हुनु हुँदैन नि त। उनी त त्यस्तो त्यो मतीमा लाग्नु हुँदैन नि त, बेकुफ त नभनु
यदि उनले दाबी गरे जस्तो त्यो क्रिमिया र त्यो दुईटा ठाउँको भूभाग चाहिँ आफ्नै हो भन्ने ठान्ने हो भने त ती त आफ्नै नागरिक भन्ने ठान्नु पर्यो।
ठान्नु पर्यो होइन। तर अनि त्यहाँ त किपका मान्छे पनि मरेका छन् नि त, त्यहाँ ओडेसामा मान्छे हिजो आक्रमण गरेर मान्छे मरिरहेका छन् होइन। अर्को देशमा गएर यो स्थितिमा यसरी जुन मान्छे मार्ने परिस्थिति निर्माण पनि, यो त त्यतिको सिजन पोलिटिसियनले गर्नु हुँदैन थियो। जब सिजन पोलिटिसियनहरू त्यसरी अगाडि बढ्छन् भने यसले एउटा अर्को चाहिँ मतलब वारको सङ्केत त दिएको छ। हेर्नुहोस्, यसले अब डोनाल्ड ट्रम्पले अहिले जुन नीति लिएका छन् नि, कदाचित 1938को चाहिँ मतलब म्युनिक एकड जस्तो नहोस् एउटा, अब म कामना गर्ने न हामीहरूले त, अरू त केही छैन हाम्रो क्षेत्राधिकारभित्र त केही छैन। अनि दोस्रो कुरा चाहिँ यस्तै जबरजस्त रूपमा डोनाल्ड ट्रम्पले राजनीतिक भूगोलको परिवर्तनलाई इन्डोर्स गरे क्या। त्यो तपाईँ आफै संलग्न भएर चाहिँ मतलब के अरे ग्रिनल्यान्डको विषयवस्तु होस् अथवा प्यालेस्टाइनहरूलाई टु स्टेट थ्योरीभन्दा बाहिर भएर आएर बाहिर अब सेटल गर्नुपर्छ, त्यो त एगेन्स्ट टु स्टेट थ्योरी हो नि त होइन। अब बाहिर के अरे इजिप्ट लाने हो कि साउदी अरेबिया कहाँ लाने, जोर्डन लाने हो, त्यहाँ लगेर सेटल गर्नुपर्छ, अब त्यहाँ बसाउने होइन भनेर त्यो कुरो अगाडि ल्याए। डोनबास र क्रिमियामा रुसले एनेक्सेसन गरेको कुरालाई इन्डोर्स गर्ने अवस्था आयो।
यो स्थिति भयो भने यसको चाहिँ अन्तर्राष्ट्रिय प्रभाव डरलाग्दो हुन सक्छ। अब राष्ट्रसङ्घको त भूमिका लगभग लगभग सकिसक्यो। अब मलाई लाग्छ कि यो जुन अगाडि नाटोमा पनि म यो धेरै खर्च गर्दिनँ, तिमीहरूले पनि खर्च हाल्नुपर्छ भनिरहेको छ नि अहिले, त्यही अवस्था 33% खर्च मैले किन गर्ने राष्ट्रसङ्घमा, जहिले तहिले त्यहाँ तिमीहरू जम्मा भएर मलाई कोस्ने, मैले किन खर्च गर्ने भनेर भयो भने अब आर्थिक रूपले पनि त राष्ट्रसङ्घ त लगभग लगभग कङ्गालीको स्थितिमा जान्छ नि। एक तिहाई
अहिले त 33% छैन होला अमेरिकाको, अलिक घट्यो होला।
पहिले त्यति बेला जति भए पनि 30%
सुरुमा 33 थियो, पछि 25मा झऱ्यो, अहिले जे होस् सबभन्दा अग्लो।
जो सबभन्दा बढी उसैको हो नि त, त्यो त ठुलो स्रोत हो नि त। अनि अब भूमिका त यसै पनि त राष्ट्रसङ्घको भूमिका काहीँ पनि उयो कराउने र टेलिभिजनमा चाहिँ ती गुटारेस कराउनु चाहिँ बोल्ने बाहेक त केही देखिन छोड होइन। त्यो अवस्थामा अब यसको प्रभाव एसिया क्षेत्रमा अब त पश्चिम एसियामा त भइ नै गयो, दक्षिण एसियामा, पूर्वी एसियामा, अब अरू अफ्रिका जस्ता देशहरूमा कसरी पर्दै जान्छ, त्यसले भूगोललाई इन्टिग्रेसनतिर लिएर जाँदैछ अथवा काहीँ डिसइन्टिग्रेसनतिर लिएर जान सक्छ। त्यो यो डरलाग्दो प्रभावबाट हामी अछुतो रहन्छौँ कि रहन्नौँ? आज नेपालको पोलिटिकल इस्टाब्लिसमेन्ट र मिलिटरी लिडरसिप सहितले सबभन्दा बढी विश्लेषण गर्नुपर्ने विषय यो जस्तो लाग्छ मलाई।
सटिक रूपमै भन्दाखेरि चाहिँ ट्रम्प र जेलेन्स्कीको विवादले विश्व राजनीतिमा ल्याउने तरङ्ग के के हुन्? अहिले भनेका सबै हुन्, तर बुदागत रूपमै भन्दाखेरि
बुँदागत रूपमा भन्दाखेरि अब एक नम्बर त तिमीले भूगोलको छिमेकीलाई जसरी पनि व्यवस्थापन गर्नुपर्ने र भूगोलको छिमेकी शक्तिशाली छ भने त्योसित पङ्गा लिएर होइन, उसको स्वार्थलाई बुझेर त्यसलाई पनि सम्बोधन गरेर चाहिँ आपसी मेलमिलापको अध्यायमा बस्न पर्ने र छिमेक द्रोही हुनु नै राष्ट्रवादको मानक हो भन्ने मान्यताबाट बाहिरिनु पर्छ भन्ने सबभन्दा ठुलो सन्देश हो हामी जस्ता देशलाई। अब कसैले अब यो अपलोड भएपछि त तल राष्ट्रवादी गाली त सुरु भइहाल्छ। नेपाल त यसै पनि समाजवाद र राष्ट्रवादले चाहिँ बेहाल पारेको देश हो। अनि त्यो एउटा सबभन्दा महत्त्वपूर्ण सन्देश हो हामीहरूलाई चाहिँ, हामीलाई पनि, हामी जस्ता धेरै देशहरूलाई।
हामीले भनेर त हुने केही होइन। यद्यपि यो अब ट्रम्प- जेलेन्स्की अथवा युक्रेन रसियाको विवाद चाहिँ कसरी टुङ्गिन्छ त, अथवा यो टुङ्गिने क्रममा त गयो नि त,
अब
भलै एउटा नतमस्तक भयो, एउटा आत्मसमर्पण गर्ला,
होइन, अस्तिको दिन युरोपियन पार्लियामेन्टमा बहस भइरहेको थियो। त्यहाँ एउटा युरोपियन पार्लियामेन्टका सभासदले के भने भने अब नढाँटी भन्ने हो भने युक्रेन वार ओभर भइसक्यो, सकिसक्यो भने उनले। अनि त्यो भने र हिजो फेरि बीबीसीमा स्क्रोल आइरहेको थियो, फेरि पनि यति हुँदाका बावजुद पनि अब चाहिँ मिनरल्स डिलमा अमेरिकासित युक्रेनले सम्झौता गर्ने भन्ने कुरा आइरहेको अवस्था थियो। अब डोनबास र क्रिमियाको कुरा छोड्नुहोस्, बाँकी भूगोल बचाउनका लागि पनि एउटा सम्झौता गर्नुपर्ने अध्यायमा अहिले युक्रेन पुगेको जस्तो देखिन्छ, युक्रेनमाथि त्यो प्रेसर छ। र जेलेन्स्की अब धेरै दिन राष्ट्रपति भइरहने अवस्था कमजोर हुँदै गएको देख्छु म।
24मा त चुनाव गर्नै पर्थ्यो, जो गरेनन्।
गरेनन् होइन, अब कमजोर देखिन्छ त्यो पनि।
जेलेन्स्की हट्ने बित्तिकै परिदृश्य फरक पनि हुन्छ, अमेरिकासँगको सम्बन्ध, रुससँगको सम्बन्ध, किनभने पात्रले यो त देशको सम्बन्ध निर्धारण गरिदियो क्या अहिले त,
सबै ठाउँ त्यही त हो नि, सबै ठाउँ त्यही हो
होइन? सधैँ त त्यस्तो हुँदैन थियो नि त।
होइन।
यो सन्कीहरू भएपछि यस्तै हुने रहेछ।
अन्तर्राष्ट्रिय राजनीति जसरी परिवर्तनशील हुन्छ त्यसै अनुसार चाहिँ तपाईँको सम्बन्ध, विदेश सम्बन्ध पनि परिवर्तनशील गर्नुपर्छ। अब नेपालको अर्को समस्या छ हेर्नुहोस्, हामीहरूले त संविधानमा इन्कर्पोरेट गरेर अरर बनाएका छौँ, हामीहरू परिवर्तन गर्न सक्दैनौँ विदेश सम्बन्धको सिद्धान्त। अहिले विदेश सम्बन्धको सिद्धान्त परिवर्तन गर्नुपर्ने बाध्यात्मक अन्तर्राष्ट्रिय वातावरण निर्माण भइसक्यो। अब यहाँ पनि अब व्यक्तिका कारणले धेरै परिस्थितिहरू त बदलिएका छन् होइन। त्यो पूर्व के अरे महाराज ज्ञानेन्द्रका कारणले भन्नुहुन्छ कि होइन, पहिले अब
ज्ञानेन्द्रका कारणले, गिर्जाका कारणले,
गिरिजाप्रसादका कारणले भन्नुहोस् अथवा प्रचण्डका कारणले, अब ओलीजीका कारणले धेरैचोटि हामीहरूले विदेश सम्बन्ध र आन्तरिक अवस्था बदलिएको देखेका छौँ नि त।
प्रचण्डका कारणले।
त्यसकारण पात्रका कारणले बदलिन्छ। र अब त्यहाँ अब मलाई लाग्दैन कि अर्को उत्ताउलो मान्छेलाई युक्रेनी जनताहरूले भोट हाल्छन् भन्ने मलाई लाग्दैन।
अहिले त भोट हाल्ने अवस्थै छैन नि, अब त अन्तरिम सरकार बन्ला, त्यस पछाडि
भोट हाल्ने अवस्था छ अन्तरिममा छ, एउटा नागरिक सरकार बन्ला आर्मीको सपोर्टमा, र त्यस पछाडि चुनाव हुँदाखेरि पनि भोट हाल्दाखेरि अब उत्ताउलो मान्छेलाई कमसेकम त्यहाँ नहाल्लान्।
बा अब युद्धले कस्तो छ भने फेरि युद्ध भएका बेलामा चाहिँ त्यो संवेदनशीलता असाध्यै बढी हुन्छ क्या शासकहरूप्रति। हामीले बाहिरबाट देखेको जेलेन्स्कीप्रतिको सद्भाव अथवा वैरभावको आयाम फरक हुनसक्छ त्यहाँ फेरि।
त्यो भयो भने आवेगले मात्रै जनताले निर्णय गर्दै जाँदाखेरि चाहिँ झन् झन् राष्ट्र दुर्घटना पर्दै जाने पनि सम्भावना हुन्छ।
अब यतापट्टि फरक।
किनभने संसारमा धेरै राष्ट्रहरूको उदय भएको छ, धेरै राष्ट्रहरूको अस्ताएका पनि छन्। यस्तै यस्तै अवस्थाले अस्ताउने अथवा उदय हुने त हो नि।
पछिल्लो
अब हिटलर पनि के भने सामूहिक आवेगको परिणति हो हिटलर पनि, होइन? अब एक किसिमले इमरान खान पनि सामूहिक आवेगकै परिणति हो। नेपालले पनि आंशिक रूपमा सामूहिक आवेगका परिणतिहरू भोगिरहेका छौँ। एक त सिजन लिडरहरूले अथवा परिपक्व लिडरसिपले सामूहिक आवेग आउने स्थिति नै निर्माण गर्नु हुँदैन। अब त्यो स्थिति निर्माण भएपछि सामूहिक आवेग आएर राज्यको नेतृत्वमा व्यक्ति नसोचेका व्यक्तिहरू स्थापित भयो भने राज्यले चाहिँ दुःख नै पाउँदो रहेछ। यो संसारको इतिहासले देखाएको अवस्था हो यो। अब हुन त अब के अरे अर्जेन्टिनामा अलिकति आर्थिक सोचको हिसाबले चाहिँ अलग किसिमका मान्छे आए, होइन? त्यो पनि के भने आर्थिक बदहालीले चाहिँ मतलब असाध्यै दुःख पाएर उनले पनि चुनाव जितेका हुन्। अब एक वर्षमा धेरै त्यहाँको हालत सुधारेर पनि गएका छन्। होइन भने यस्तो सामूहिक आवेगले देशलाई विपदमै फसाउँछ। हेर्नुहोस्, अब अहिले पनि नेपालमा पनि के छ भने यो 15-16 वर्ष डेढ दशकदेखि अपेक्षित आर्थिक चाहिँ मतलब आर्थिक उन्नति हामीहरूले निर्माण गर्न सकेनौँ, जनअपेक्षा अनुसार निर्माण गर्न सकेनौँ। र यो जुन जनआक्रोश अहिले निर्माण भएको छ, जनताको चाहिँ राजनीतिक चाहिँ मतलब नेताहरूमाथिको जुन एउटा विकर्षणको अध्याय अहिले देखिया छ, यसले पनि एउटा सामूहिक आवेगको वातावरणमा हामीहरू छौँ। अस्तिको निर्वाचनमा पनि आंशिक रूपमा थियौँ, अहिले झन् त्यो सामूहिक आवेग चाहिँ घटेको छैन, बढेको अवस्था देख्छु म।
एउटा राम्रो पक्ष चाहिँ के भयो भने डोनाल्ड ट्रम्पको यो दोस्रो कार्यकालको आगमनले जसरी उनले युएस एड रोके, संयुक्त राष्ट्रसङ्घको उपाध्यता, नाटोको उपाध्यता, डब्लुएचओको उपाध्यता लगायत सबै कुराहरू गरे, त्यो राम्रो नराम्रो आफ्नो ठाउँ होला, तर संसारभरि नै शक्तिशाली देशले कुन घनत्वमा माइक्रो म्यानेजमेन्ट गर्ने रहेछन् भन्ने कुरा चाहिँ थाहा हुन थाल्यो।
अनि कुरा चाहिँ उजागर भयो त्यो चाहिँ उजागर भयो।
अब नेपालमा आउँ त, यो बदलिदो परिस्थितिको सङ्केत नेपालको अर्थनीति, कूटनीति, आर्थिक नीतिहरूमा के के पर्छ, कसरी यसलाई सामना गर्नुपर्छ?
अब म चाहिँ पहिलो कुरो यहाँभन्दा अगाडिको अन्तर्राष्ट्रिय स्तरमा बदलिएको परिस्थिति अनुसार पनि हामीहरूले आफ्नो अर्थनीतिलाई ट्युनिङ गरेर लिएर गएको होइन। त्यसैले हामीहरूले अहिलेको
लतारिने हकमा लतारियौँ, नत्र भने हामीले त बेवास्तै गर्यौँ।
व्यवस्था गऱ्यौँ। त्यसैले अहिलेको आर्थिक रूपको यो चाहिँ मतलब एउटा गम्भीर परिणाम हामीहरूले भोगिरहेका छौँ। अहिले पनि हामीहरूले आर्थिक नीतिमा हाम्रो गन्तव्य के हो भनेर ठ्याक्कै निर्णय गरेर अगाडि बढ्न सकिरहेको अवस्था देखिरहेका छैनौँ। के को घुमाउनेमा हो हामीहरूको चाहिँ पोलिसी मेकरहरू घुमिरहेको देखा मलाई प्रतीत हुन्छ। यो अवस्थामा तपाईँले कङ्क्रिट डेलिभरी गरेर जनतालाई उपलब्धिको अनुभूति दिन नसक्दाको परिणति भोलि नेपालमा पनि त्यो सामूहिक आवेग त स्थापित भइरहेकै छ, त्यो झन् उत्कर्षमा पुगेर यसले कुनै एउटा राजनीतिक दुर्घटना ननिम्त्याउला भन्ने मलाई लाग्दैन। जहिले पनि के भने आर्थिक असफलता चाहिँ त्यो राजनीतिक विपदको रूपमा रूपान्तरित हुन्छ कि। अहिले हामीले आर्थिक रूपले कुनै पनि गन्तव्य निर्धारण गर्न सकिरहेको छैनौँ।
अब त्यो राज्य सञ्चालन नीति निर्माण तहमा भएका राजनीतिक व्यक्तित्वहरूले सोच्ने हो, एकदम ठुलो ठुलो यो परिवर्तन भयो है भनेर जनताले अनुभूति गर्ने गरी त्यस्ता नीति र विधि अगाडि लिएर आउनु पर्यो। होइन भने अब समयले पर्खिने अवस्था छैन। र अब आर्थिक रूपमा हेर्नुहोस्, बडो गजब गजब परिस्थिति आइरहेको छ। हेर्नुहोस्, बाहिरको लगानीलाई विकसित देशहरूले निरुत्साहित गरे। यहाँभन्दा अगाडि पर्यावरण पर्यावरण भनेर ठुलो मुद्दा उठाइएको थियो। अब पेरिस एग्रिमेन्टबाटै अमेरिकाले नै, अमेरिका आफै बाहिरियो यो वातावरणको मुद्दामा। त्यस पछाडि ठुल्ठुला कम्पनीहरूले अब वातावरणवादको दबाबमा सुरु गरेका परियोजनाहरूबाट आफू पछि हटे। जस्तै बीपीले ग्रिन इनर्जीबाट पछि हटेर अब फेरि ऊ पेट्रोलियम र नेचुरल ग्यासतिर लाग्यो, अस्ति घोषणै गर्यो बीपीले। त्यो अध्याय सुरु भएको छ हेर्नुहोस्। अर्कातिर
बीपी भन्नाले ए हजुर, ए
ब्रिटिस पेट्रोलियम ठुलो कम्पनी, अनि त्यसले सुरु गर्यो। अर्को चाहिँ अब अमेरिकाले हिजो बिहान जस्तो लाग्छ उनले चाहिँ उद्घोष गरे राष्ट्रपतिले, अब स्ट्राटेजिक डिजिटल एसेटको स्टक पाइल निर्माण गर्छ अमेरिकाले र अमेरिका अब अन्तर्राष्ट्रिय स्तरमा क्रिप्टोको राजधानी हुन्छ, यो मगा अन्तर्गतको मेरो नीति हो हुनेछ भनेर 5वटा क्रिप्टो करेन्सीलाई उनले स्ट्राटेजिक डिजिटल एसेटको नाममा अब स्टक गर्ने भनेर घोषणा गरे। त्यो अब राजकीय आदेशको रूपमा आएको छैन, तर उनले पब्लिक प्लेटफर्म अब राजकीय आदेशको रूपमा अहिलेसम्म आएको छैन।
उनको दिमागमा आयो, अभिव्यक्तिमा आयो भनेपछि आउँछ
त्यस पछाडि क्रिप्टोको बजारमा एक किसिमको ठुलो ती पाँचैवटाको बजारमा एउटा ठुलो उछाल पनि आएको अवस्था छ। यसले यो अमेरिकाले अहिलेसम्म के गर्यो भने इन्टरनेसनल जुन फाइनेन्सियल ट्रान्ज्याक्सनको सेक्युरिटी हो नि, त्यो अमेरिकाबाट प्रत्याभूत हो अहिलेसम्म। अब क्रिप्टोले चाहिँ के छ भने फाइनेन्सियल यो ट्रान्ज्याक्सनलाई डिसेन्ट्रलाइज गर्छ होइन। अब ब्याङ्कभन्दा अब ब्याङ्क मार्फत जारी भएको करेन्सी नोटले होइन, त्यो होइन कुनै पनि सरकारले सार्वभौम जमानत दिएको एउटा भुक्तानी कुपन भनौँ न, करेन्सी नोटले अहिलेसम्म हामीहरूले ट्रान्ज्याक्सन गरेर बस्यौँ। अब ट्रान्ज्याक्सनको मोड नै डिसेन्ट्रलाइज र पब्लिक यो चाहिँ मतलब अब नन स्टेट पार्टीहरूबाट आएका डिभाइसबाट चाहिँ अब ट्रान्ज्याक्सन सुरु भएको छ। यसमा हाम्रो एडाप्टेसन के त? हामीहरूले लिने नीति के? समयले त पर्खँदैन। हेर्नुहोस्, आज नेपालका युवाहरू धेरै सबभन्दा उपल्लो किसिमको हाम्रो मेन पावर, यही नीति हामीहरूले लिन नसकेर इन्डियादेखि लिएर दुबई, ब्याङ्कक पलायन भएर काम गरिरहेको छ अहिले। अब यति पैसा छ उनीहरूसित कि यहाँ ल्याउँ भने पाता कसिहाल्छ, अब नागरिकता त्याग्नतिर ती लागेका छन्। यो हकिकत हो। हेर्नुहोस्, क्रिप्टोको हकमा हेर्नुहोस्, यति अनुदार गैर कानुन अनुदार भनेर
क्रिप्टोको हकमा। हामी यति अनुदार छौँ कि अहिले पनि त्यो गैर कानुनी भनिरहेछौँ। हाम्रै छिमेकमा झन्डै सिमाना जोडिएको भुटान विश्वका पाँचौँ ठुला क्रिप्टो करेन्सी प्रयोगकर्ता, माइनिङकर्ताहरूमा पर्छ।
माइनिङकर्ता मध्ये पर्छ होइन। अब अमेरिकाले पनि त्यो अध्यायमा गएपछि त्यसको आर्थिक इम्प्याक्ट हामीहरूलाई के पर्ने हेर्नुहोस्। यसले त ठुलो पैसा यहाँबाट बाहिरको छ नि त, हाम्रो चाहिँ फन्ड यहाँबाट बाहिर छ। अनि अहिले चाहिँ अब कसरी हामीहरू, मलाई रुन पनि मन लाग्छ है कहिलेकाहीँ त, फरेन एक्सचेन्ज चाहिँ हाम्रो अहिले अनयुज भएर बस्यो। यसलाई यो कुरो खोलिदिएको भए त फरेन एक्सचेन्ज युज हुन्थ्यो, ब्याङ्कलाई नाफा पनि हुन्थ्यो होइन, अनि सरकारलाई कर पनि आउँथ्यो नि त। अहिले आयात पनि हुँदैन, कन्जम्सन सबै थोकको घट्या छ। अब क्यापिटल गुड्सहरू पनि आयात भइरहेका छैनन्, फरेन एक्सचेन्ज थुप्रिया छ थुप्रिया छ। अब त्यो के गर्नु?
क्रय शक्ति नै छैन नि प्रकार अन्तरले भन्ने हो भने त।
अब इकोनोमिक एक्टिभिटिज नभएपछि हुँदैन त। त्यही कारण त इकोनोमिक एक्टिभिटिज अगाडि बढाउनु पर्यो। राज्यसित सबै कुरो राज्यले बोक्छु, तर मसित पैसा छैन। पैसा नभएकाले पैसा नभएको राज्यले सबै दायित्व बोक्न थालेपछि के हुन्छ? ऋण बढाइ बढाइ गर्छ। अहिले राज्यको ऋण बढाइ बढाइ छ नि त। अब यो समाजवाद जिन्दाबाद भन्नेले पनि सोच्नु पर्यो कि समाजवाद जिन्दाबाद भनेर सबै भारी जति राज्यलाई बोकाएर ऋण बढाउने हो कि होइन? यो सबै चाहिँ मतलब इन्फ्रास्ट्रक्चर सेक्टरदेखि लिएर सबै निजी क्षेत्रलाई छोडिदेऊ, राज्यले कर्जा नबोक, जनतालाई ऋण नबोकाऊ, त्यहाँबाट आएको करबाट बरु सामाजिक क्षेत्रको सुरक्षाको प्रत्याभूति गर भन्ने हो। यसरी ठुल्ठुला निर्णय गरेर अगाडि नलाइकन सकिँदैन कि स्ट्याटस कोमा नेपाललाई अगाडि बढाउँछु भन्नु अब कुनै पनि राजनीतिक दुर्घटनालाई निम्त्याउनु हो। त्यो राजनीतिक दुर्घटनाले अब प्रभाव पार्न सक्छ। हेर्नुहोस्, संसारमा पोलिटिकल जोग्राफीको परिवर्तनको त लहर सुरु भइसक्यो भने हामीलाई के के प्रभाव पार्छ म भन्न सक्दिनँ अहिले।
ट्रम्पको 2 दिनको सुरुका जुन जुन निर्णयहरू भयो नि, 100वटा ती निर्णयहरूलाई चाहिँ उनीप्रति अनुदार ठानिएका अन्तर्राष्ट्रिय सञ्चार माध्यमहरूले पनि के भने भने यो त पुरा एउटा कार्यकाल जस्तो भयो, 4 वर्षको कार्यकालमा गर्ने काम 2 वर्षमा गरिदिए उनले भनेर भने। हामीलाई चाहिँ कसले रोक्छ? यति ठुलो बहुमतको सरकार छ, सुविधाजनक बहुमत भएको बेलामा ठुला ठुला दलहरू यो मेसै नपाएको हो कि केले रोक्ने? तपाईँ त त्यहीँ संयन्त्रभित्रै बसेर काम पनि गर्नुभयो, देख्नुभयो, प्रधानमन्त्रीको सचिवालयमै रहेको मान्छे।
होइन, एउटा त सोचले नदिएको, अर्को सोच र सिद्धान्त दुइटै चाहिँ ब्यारियर छन् यहाँ। कहिलेकाहीँ के हुँदो रहेछ भने सोच भयो भने त्यो सिद्धान्तलाई कुनै समयमा संविधानमा राखे पनि त्यो बाधा, त्यसले बाधा अडचन गर्दो रहेनछ। जस्तो चीन र भारत हेऱ्यो, इन्दिरा गान्धीले समाजवाद ल्याएर होलिदिन्, तर मोदी सरकारमा आइसकेपछि त्यसले केही बाधा गरेन, पुरै त्यहाँ चाहिँ तपाईँको निजी पुँजीको आर्थिक स्वतन्त्रता भनौँ, निजी पुँजीको स्वतन्त्रता उत्कर्षमा पुग्यो र आज यति धेरै निजी र कर्पोरेट लगानी त्यहाँ छ कि एफआइआई भनेको फरेन इन्स्टिट्युसनल इन्भेस्टरहरू आएका छन् होइन। अब उनीहरूको आन्तरिक लगानी त्यतिकै ठुलो छ। त्यसले गर्दाखेरि यति धेरै कर कलेक्सन भयो कि उसले सामाजिक क्षेत्र र किसानहरूलाई अनुदानसम्ममा उसले व्यापक रूपमा राज्यले खर्च गर्न सकिरहेको अवस्था छ। चिनको त्यो अवस्था छ। तर हामी त्यतातिर जानै सकेनौँ कि जहाँ हामीहरूले 48देखि 51 सालसम्मको पोलिसी इन्जिनियरिङले जुन कुरामा हामीलाई चाहिँ मतलब उदारीकरण गरेको थियो, तिनीहरूमा पनि कार्यविधि कानुन लिएर आएर हामीहरूले चाहिँ नकेल कस्तै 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 कन्ट्रोल गर्दै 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 अब त्यहाँको पनि लगानी चाहिँ आजित भएर छोड्नुपर्ने अवस्था भइसक्यो। हाइड्रो पावरहरूको सबै त्यस्तो छ, मेडिकल कलेजहरूलाई त्यसरी नै रुवाएको छ, इन्जिनियरिङ कलेजहरूलाई त्यति नै रुवाएको छ, ब्याङ्कहरूलाई त्यतिकै समस्या छ। हेर्नुहोस्, हुँदा नहुँदाका चाहिँ मतलब यो रुल एन्ड रेगुलेसन र सर्कुलरहरू थोपरेको छ, थोपरेको छ, ब्याङ्कहरू त्यतिकै छन्, हवाई यो एयरलाइन्स कम्पनीहरू आजित छन्। हेर्नुहोस्, सबैलाई यति धेरै दुःख दिएको छ, अनावश्यक अनावश्यक नीति र विधि लिएर आएर भनी साध्य छैन। किनभने यी सबै 48देखि 51 सालको पोलिसी इन्जिनियरिङबाट आएका मतलब क्षेत्रहरू हुन्। आज पनि फेरि सरकारको जे जति राजस्व चाहिँ उठेको छ यिनैबाट उठिरहेको छ, अरूबाट उठेको अवस्था छैन। त यसबाट अब बिचमा दुईजना नेताहरूको अलिअलि चाहिँ मतलब परिवर्तित बाणीहरू चाहिँ आइरहेका छन्, तर त्यस अनुसारका नीति र विधि चाहिँ सबै आइरहेका छैनन्। थोरै यो अध्यादेशहरूले सम्बोधन चाहिँ गरेका छ, तर आमूल परिवर्तनको सन्देश नेपालको बिजनेस कम्युनिटी अथवा इन्भेस्टर कम्युनिटी र जनतालाई चाहिँ अनुभूति हुने तहमा चाहिँ केही पनि आएको अवस्था छैन। त्यो अलिकति परिवर्तन भएको भने चाहिँ प्रधानमन्त्री स्वयंमा अब निजी क्षेत्रले गर्छ, यो सरकारले भारी बोक्दैन र लगानीलाई बाधा गर्यो नीति र विधिले भने नीति र विधि परिवर्तन गर्ने हो, लगानी बाधित हुनु हुँदैन भनेर बोल्नु भएको छ उहाँले।
विश्व परिदृश्यमा एकछिनमा होला एउटा रोचक वैयक्तिक प्रसङ्ग।
अनि त्यस पछाडि चाहिँ अर्को मेटामर्फोसिस देखेको मैले चाहिँ गगन थापामा। आउने काङ्ग्रेसका महामन्त्री हुन्, अब त्यो उच्च स्तरीय राजनीतिक संयन्त्रका सदस्य हुन्, अब एमपी त हुँदै हुन् होइन। उनमा पनि एउटा चाहिँ त्यो मेटामर्फोसिस देखेको छु। अब पहिले चाहिँ पपुलिजममा खुब बहके, अहिले आएर चाहिँ होइन है, अब राज्यले सक्दैन, निजी क्षेत्रलाई नै ल्याउनका लागि नीति र विधि तयार गर्नुपर्छ भनेर बोलेका छन्। तर बोलेर भएन नि त, क्याटर डेलिभरी चाहियो।
तपाईँको यो पछिल्लो ट्विट युएस एड पछाडिको एउटा बहुचर्चित उत्तेजक गीत ढले ढलेको सन्दर्भ आएको थियो। अरुण कुमार सुवेदी भन्ने बित्तिकै आलोचना सहने यति ठुलो क्षमता भएको पात्र हो कि गैँडाको छाला छ। तपाईँले बोलेका, सुनेका, बुझेका, जानेका जुनसुकै विषयमा भारतीय दलाल आदि जतिले लेख्छन्, अमेरिकी दलाल आदि जतिले लेख्छन्।
लेख्छन्।
युएसएआइडीमा मैले खोज्छु, कहीँ तपाईँको नाम आउँदैन। प्रत्यक्ष र परोक्ष रूपमा अझै उत्खनन गर्न नभ्याएको हो कि?
अब एक त म आजसम्म उद्योग वाणिज्य सङ्घ र रोटरी क्लबहरू जस्ता ती पनि एनजिओमै दर्ता हुनुपर्छ नेपालमा, त्यस प्रकृतिका एनजिओ बाहेक कुनै पनि एनजिओमा छैन अहिलेसम्म, कुनै पनि एनजिओमा छैन। एउटा चाहिँ आफैले नेतृत्व गरेर रिसर्चै गर्नका लागि लोकल साथीहरू भाइसित रिसर्च चाहिँ अलिअलि फन्ड जुटाएर रिसर्च गर्नका लागि एउटा नन प्रफिट डिस्ट्रिब्युटिङ कम्पनी चाहिँ दर्ता गरेको छु। त्यो बाहेक मसित कुनै पनि एनजिओ छैन। त्यस कारण त्यो एनजिओलाई मात्रै दिने हुनाले म त त्यहाँ पर्ने कुरै भएन। र कुनै पनि एनजिओलाई एक्सपर्टको रूपमा मैले चाहिँ मतलब एनजिओले मलाई हायर पनि गरेको छैन। त्यसकारण म उनीहरूले गरेका कार्यक्रममा त काहीँ सहभागी भएर मेरो विचार त व्यक्त गरेँ होला, त्यसको त मलाई गणित थाहा छैन। अब मैले विशुद्ध राष्ट्रलाई लाभ र हानिको तुलोमा तौलिने बाहेक मसित कुनै पनि नजरिया आउँदैन। मेरो एकल नजरिया त्यति हो, कुनै पनि चिजले राष्ट्रलाई लाभ छ कि हानि छ। म आर्थिक मुद्दा र राष्ट्रसँग सम्बन्धित परराष्ट्र नीतिका मुद्दाहरूमा कहिल्यै पनि आवेगलाई अगाडि लागेर निर्णय गर्ने पक्षमा छैन, कहिल्यै। त्यसै कारणले मैले अब त्यही आधारमा म चाहिँ कहिल्यै युएसएआइडीसित म सम्बन्धित भइनँ। तर एमसिसी आउँदाखेरि उनीहरूसित कहिल्यै सम्बन्धित नभएको मान्छेले ती डकुमेन्ट हेरेर मैले डिफेन्ड गरेँ, कुरा गरेँ। तर त्यतिखेर पनि युएसएआइडीसित त यो काहीँ भोज सोजमा युएसएआइडीका प्रमुखलाई भेटियो, हात साथ मिलाइयो होला है, त्योभन्दा बाहेक युएसएआइडीको अफिस कहाँ छ भन्ने पनि थाहा नै मलाई। तर मलाई अद्भुत लागेको विषय चाहिँ के हो भने अमेरिकनहरूको र पश्चिमाहरूको एउटै विषयमा तपाईँसित पनि धेरैचोटि संवाद गरेको पत्रकारमध्ये तपाईँ पनि हुनुहुन्छ, एउटा विषयमा जहिले पनि मुखरित भएर आलोचना गर्ने हो मैले। तिनीहरूले मस्तिष्क नियन्त्रणमा जहिले तहिले खर्च गर्ने, हाम्रो भौतिक विकासमा तिमीहरू कहिल्यै खर्च नगर्ने भनेर बोले बोले गरे मान्छे हो नि त, आजदेखि होइन नि त, कति वर्ष भयो मैले यो कुरो बोले। अहिले आएर भौतिक विकासमा खर्च गर्छु भन्दाखेरि जसले विरोध गरे ती मानिसहरू चाहिँ मस्तिष्क नियन्त्रणमा खर्च गरेको ठाउँबाट लाभान्वित भएको देखियो। त्यही भएर म त ढलेँ।
बर्को ओढेर घिउ खाइरहेका छन्।
म त ढलेँ भनेको कारण त्यो हो। हेर्नुहोस्, त विचित्रै लाग्यो क्या मलाई, अकल्पनीय कुरो। अहिले दुईजना मान्छेको नाम चाहिँ काहीँ पनि नभेटेर धेरै मान्छे चक्राएका छन्। अब मलाई त इन्डियनहरूले पनि यो उद्घोष गर्दै हुन्थ्यो भन्ने लाग्यो, त्यस्तो केही होला नि उनीहरूको पनि, होइन?
को को
इन्डियन इस्टाब्लिसमेन्टले पनि उनीहरूका पनि त संयन्त्रहरू छन् नि त। बीपी कोइराला नेपाल भारत फाउन्डेसन छ, त्यो भला दुवैतिरको होला होइन, अरू उनीहरूका पनि यस्ता छन् नि। त्यो के अरे उलिने कहिले चाहिँ एम्बुलेन्सहरू लिइराखेका छन्, के लिएछ के त छन् त उनीहरूका पनि धेरै। आखिर पब्लिक रिलेसन त म पनि भएकै मान्छे हुँ, त्यसको पनि उद्घोष गर्दै हुने क्या सबै कसले लिएका छन् भनेर। अनि पाकिस्तानले पनि गर्दै हुने, कतार फन्डले पनि गर्दै हुने, सबै मान्छेको चाहिँ म त ऐनामा सबै मान्छेले आफ्नो अनुहार हेर्न पाउने थिए।
सार्वजनिक खपतको अभिव्यक्ति के छ र यथार्थ के छ?
यथार्थ के छ? म त सिधा नाफा भए, घाटा भए, त्यो म त बेइज्जत खाए, इज्जत पाए, कमर्सियल एक्टिभिटी गरेको मान्छे हुँ। र राष्ट्रलाई जे कुरो फाइदा हुन्छ त्यो कुरो म सबै मान्छे एकातिर भए पनि म बोलेरै छाड्छु आफूलाई, आफ्नो ब्रह्मले देखेको कुरा। मैले त्यसै कारणले एमसिसीमा पनि बोले, अरू ठाउँ पनि बोल्छु। अब अहिले चाहिँ म त अर्को कुरा तपाईँ कहाँ बोलेर जान्छु म, अब बेसकन के अब मलाई त गालीले केही मतलबको विषय होइन। र ती शब्दहरू हेर्दाखेरि एउटा कुरो चाहिँ मलाई सन्तुष्टि लाग्छ, त्यो हदसम्मको अधम शब्द प्रयोग गर्ने मान्छेले मलाई इन्डोर्स गरे भने त म त सकिन्छु। त्यस कारण let them, उनीहरूलाई गाली नै गर्न दिउँ। यसपालि ट्रम्पले जेलेन्स्कीको जुन क्लास लिए त्यसको अर्थ के हो भने युक्रेनले पहिले नै रुस सेन्ट्रिक फरेन पोलिसी बनाउनु पर्थ्यो, त्यसको अर्थ त्यति हो। अब यो जर्जियालाई पनि लेसन हो हेर्नुहोस्। हालाकि जर्जियामा तुरुन्त अहिले चेन्ज भएको छ। मध्य एसियाई गणतन्त्रलाई पनि एउटा लेसन हो यो है, र नेपाललाई पनि लेसन हो। म जहिले तहिले हाम्रो फरेन पोलिसीमा भन्ने गर्थेँ पाँचवटा हाम्रो नेसनल इन्ट्रेस्ट, पाँचवटा नेसनल इन्ट्रेस्टमध्ये अब एउटा नेसनल इन्ट्रेस्ट ट्रम्पको अहिलेको नीतिबाट अब सकियो। हामीले हाम्रो फरेन पोलिसीमा डोनर र लेन्डर कम्युनिटीको कुरा पनि जहिले तहिले चाहिँ म त एउटा कम्पोनेन्टको रूपमा लिनुपर्छ भन्थेँ नि म, अब त्यो सकियो। अब हामीहरूले अब हामी एउटा अन्तर्राष्ट्रिय डेमोक्रेटिक कम्युनिटीको सदस्य हौँ, त्यो हाम्रो फरेन पोलिसीको एउटा मानक हो। दोस्रो, हाम्रो अहिले पनि यो चाहिँ भन्दा माइग्रेन्ट वर्करहरूको बारेमा हाम्रो फरेन पोलिसीले एड्रेस गर्नुपर्छ। तेस्रो, हाम्रो डायस्पोरिक इन्ट्रेस्ट छ, बर्मादेखि लिएर अमेरिकासम्म अस्ट्रेलियासम्म हाम्रो डायस्पोरा छ, त्यसको इन्ट्रेस्टलाई हामीले जहिले पनि मध्यनजर गर्नुपर्छ हाम्रो फरेन पोलिसी का निर्णयहरू गर्दाखेरि। अब चौथो भनेको के हो भने हाम्रो प्राकृतिक भूगोल, सांस्कृतिक भूगोल, आर्थिक भूगोल र मेरिटाइम कनेक्टिभिटी, यो सबै इन्डोसेन्ट्रिक हो, मान्नुहोस् नमान्नुहोस् इन्डोसेन्ट्रिक हो। र प्राकृतिक भूगोलको हिसाबले र थोरै सांस्कृतिक भूगोलको हिसाबले सिनोसेन्ट्रिक पनि हो। त्यसकारण अब हामीले यी चारवटा आधारमा हाम्रो फरेन पोलिसी अगाडि बढाउनुपर्छ। यो तपाईँले चाहिँ त असंलग्नता, समदूरी भन्ने जुन कुराहरू आएका छन् र जुन तपाईँले संविधानमा यसलाई इन्कर्पोरेट गर्नुभएको छ, यसलाई तुरुन्तै संविधान संशोधन गरेर हटाउनुहोस् सबै पार्टीहरूले। होइन भने हेर्नुहोला, यही अररो फरेन पोलिसी फ्लेक्सिबल भएर निर्णय गर्न नदिने संवैधानिक प्रावधानको कारणले अररो फरेन पोलिसी, तपाईँको संविधानमा भएको समाजवाद र धर्मनिरपेक्षता, यी तिनवटा विषयवस्तुले अहिलेको प्रणालीलाई सबैभन्दा ठुलो प्रश्न खडा गरिदियो र प्रणालीको बारेमा चाहिँ मतलब प्रणाली अन्त्य हुन्छ भन्ने परिस्थिति, राजनीतिक परिस्थिति निर्माण गरिदियो भने यही तिनटाले गर्छ, अरूले गर्दैन।
मूर्त रूपमा भन्दा सङ्घीयता र धर्मनिरपेक्षता सङ्कटमा छन्
समाजवाद उन्मुख पनि सङ्कटमा छ, तिनटा।
तिनटा।
यो अहिलेको आर्थिक रूपमा सब जति कुराहरू आइरहेका छन् त्यसको कारणै भने त त्यही त हो नि। यसलाई जति सक्दो परिवर्तन गरेर नेपालको समृद्धिको आधार भनेको पुँजीको स्वतन्त्रता हो। त्यस मार्फत हामीहरूलाई प्रकृतिले दिएको का स्रोतहरूको उच्चतम उपयोग हो पुँजीको स्वतन्त्रता अन्तर्गत। दोस्रो, हाम्रो सभ्यता र संस्कृतिले दिएका सम्पदाहरूको अधिकतम बजारीकरण हो र त्यसको लागि दक्षिणको 110 करोडको चाहिँ मतलब बजारलाई ती सम्पदाहरूलाई जोड्नु हो त्यो बजारसँग। र तेस्रो, हाम्रो भूराजनीतिक अवस्थिति अनुसारको फरेन पोलिसी हो। यति तिनटामा आधारित भएर समृद्धि खोज्नुभयो भने जनतालाई सन्तुष्ट बनाउन सक्छ, समृद्धि पनि आउँदै जान्छ। आवेगमा निर्णय गर्दै जाने हो भने अब दुर्घटना परिन्छ, के गर्ने त? मैले त भन्ने त्यति मात्रै हो, मेरो हातमा त केही पनि छैन।
अमेरिकाले जसरी बङ्गलादेशलाई अब भारतको जिम्मा लगायो भन्ने भाष्य छ नि, त्यो भनेको अब दक्षिण एसियालाई भारत मार्फत उसले हेर्ने हैन, दिल्लीको दृष्टि प्रयोग
बुझ्नु पर्यो क्या, नेपालको बारेमा त एउटा कुरा मात्रै भने अल it is fraud भनेर तीको इस्टाब्लिसमेन्टलाई भने फेरि नेपालीहरूलाई भने जस्तो लागेन मैले बुझेको अङ्ग्रेजीमा चाहिँ होइन। तर अब बङ्गलादेश र नेपाललाई तुलना गरेर हेरौँ न, बङ्गलादेशको जनसङ्ख्या 16-17 करोड, अझ बढी 20 करोड हाराहारी।
अझै बढी 20 करोड।
बङ्गलादेशको अवस्थिति बङ्गालको खाडीमा, बङ्गालको खाडीमा जम्मा जम्मी इन्टरनेसनल सी भनेको दुईटा जोन मात्रै छ। एउटा कोको आइल्यान्डदेखि अन्डमान निकोबारको उपल्लो क्षेत्रसम्मको लगभग 150 कति किलोमिटरको क्षेत्र, अर्को भनेको सबाङ र अन्डमान निकोबारको सबभन्दा तल्लो छोर इन्दिरा पोइन्टको बिचको 100 किलोमिटर चान्चुनको 10 डिग्री च्यानल। ती दुईटा गल्छिनाको कारणले बङ्गलादेशको उपस्थिति र बङ्गलादेशको जोग्राफी अत्यन्तै महत्त्वपूर्ण छ। उसको त्यत्रो भूराजनैतिक महत्त्व छ, त्यसका बावजुद पनि त्यो अभिव्यक्ति आयो ट्रम्पबाट। एक। दोस्रो, अब मैले भन्नै पर्ने अर्को महत्त्वपूर्ण विषय छ, दोहोऱ्याएँ मैले र यो सत्य दोहोऱ्याएर जनजनमा पुर्याउनु पर्ने पनि अहिलेको वास्तविकता हो र तपाईँको कार्यक्रमको लोकप्रियताको कभरेज अरू बढी भएको हुनाले अरू जनजनमा पुगोस् भनेर मैले यो दोहोऱ्याएको। सबैले इतिहासलाई एकचोटि पढौँ, विश्लेषण गरौँ। 2004 सालमा भारत स्वतन्त्र हुनुभन्दा 3 महिना कि 2 महिना अगाडि अमेरिकाले नेपाललाई सार्वभौम सत्ता सम्पन्न राष्ट्रको रूपमा रिकग्नाइज गरेर यहाँ राजदूतावास नखोलिदिएको भए त्यतिखेर नेपालको चाहिँ मतलब सम्प्रभुता निरन्तर रहन्थ्यो भन्ने मलाई कम विश्वास छ। एक फ्याक्ट नम्बर 1। दोस्रो फ्याक्ट भनेको 1950मा बारम्बार बेलायत र अमेरिकाले र भारतले नेपाललाई राष्ट्रसङ्घको सदस्य बनाउन यत्न गर्दा पनि 1949को जनवादी क्रान्ति चाइनामा भइसकेपछि रोकेको त युएसएसआरले हो नि। तर माओ सेतुङ र स्टालिन त एकै ठाउँ थियो नि त्यतिखेर। युएसएसआरले भिटो लगायो, कहिले चाहिँ भन्दा यही युक्रेनले विरोध गरे आयो त्यतिखेर हामीहरूलाई। अनि non sovereign state but member of UNO Ukraine त्यतिखेर बेलारुस र युक्रेन चाहिँ नन सोभेरियन स्टेटको रूपमा युएनओमा मेम्बर थिए। हामी सोभेरियन स्टेटको रूपमा हामीहरू मेम्बर हुन पाइरहेका थिएनौँ। हेर्नुहोस्, त्यो अवस्थामा जब पिपुल्स लिबरेसन भोलिन्टियर उत्तर कोरिया पुग्यो र पूर्वी युरोपमा दोस्रो विश्वयुद्ध पछाडि बलात् रसियन अथवा युएसएसआरको सेनाको उपस्थितिमा समाजवादी सत्ता स्थापित भएको हो नि त। त्यसै गरेर पिपुल लिबरेसन भोलिन्टियरको उपस्थितिमा उत्तर कोरियामा समाजवादी सत्ता स्थापित भएको हो नि त। त्यतिखेर त अनि त्यो अवस्थामा 1950को सन्धि गराएर, प्रेसराइज सन्धि हो त, के अरे पटेल त त्यसमा त सहमतै थिएनन्। 50को सन्धि गराएर भारतबाट नेपालको सार्वभौम सत्ता त रिकग्नाइज गरे हो नि त त्यतिखेर। त्यो रिकग्नाइज गरिसकेपछि अनि भारतीय सेना उत्तरमा राखेर त्यो बलात् जुन मतलब पिपुल लिबरेसन भोलिन्टियरबाट नेपालमा जनवादी सत्ता स्थापना गर्नबाट रोक्ने काममा त अमेरिका र ब्रिटिसको त सानो सहयोग छैन नि। त्यही भएर त कम्युनिस्टहरू त के अरे तिलमिलायो नि, तिलमिलाएर जहिले त्यसले त्यसको विरोध गर्नुपर्ने कारण त्यो हो नि। त्यतिखेर पुष्पलाल हुन्थ्यो कि के अरे केशरजङ रायमाझी राष्ट्रपति भइसकेको अवस्था हुन्थ्यो। हेर्नुहोस्, अब इतिहासमा यी कुराहरू जहिले पनि त्यो मतलब वामसेन्ट्रिक इतिहास मात्रै पढेर हुन्छ र लेखेर हुन्छ, इतिहासमा यी व्याख्याहरू अब आउनु पर्यो। अरू त अरू राजाले पनि वामसेन्ट्रिक इतिहास बनाइदिए नेपालमा, त्यसको दुष्परिणाम हामीले भोगिरहेका छौँ। त्यो स्थितिबाट अमेरिकाको यहाँ इन्भल्भमेन्ट भएर हाम्रो सार्वभौम सत्ता जोगिया हो। अब अमेरिका यहाँबाट कम्प्लिटली बाहिरिने, अर्कातिर अन्तर्राष्ट्रिय स्तरमा राजनीतिक भूगोलमा जबरजस्त विचलन आउने हो भने यसको दुष्परिणाम दक्षिण एसियाले कसरी भोग्नुपर्छ, यो सोच्नुपर्ने विषय हो कि होइन हामीहरूले अहिले। त्यसैले अघि पनि मैले भने मिलिटरी लिडरसिप र पोलिटिकल लिडरसिपले यसलाई सिरियसली सोच्नु पर्यो। यो सहज विषय होइन। र छिमेकमा हामीहरूले फेरि मिन टाइममा धेरै कुरामा कार्टोग्राफीदेखि लिएर धेरै कुरामा हामीले पोकिङ र जोकिङ पनि गरेका छौँ।
र त्यसको पछिल्लो सुरुवात त संविधान निर्माणदेखि सुरु भएको छ नि, जारीदेखि।
अब जारीदेखि
तपाईँले जसरी रुस
अहिले यो धेरै मैले यो धेरै गम्भीर कुरा उठाउँदैछु होइन। यहाँभन्दा धेरै अब त स्पेल आउट गर्न पनि मेरो औकातले मिल्दैन। हरेक मान्छे आफ्नो औकातमा त बस्न पर्यो नि। यति नै मैले औकातभन्दा बाहिर भने कि भन्ने लागिरहेको छ।
उत्तेजित भएर
होइन, उत्तेजित भन्दा पनि यो देशप्रतिको मेरो चाहिँ त अब आफूले परिस्थिति देखिरहेको छ, भतभती मन पोल्याएको छ, गरौँ त के गरौँ।
जसरी तपाईँले युक्रेनलाई चाहिँ रुसको सङ्घारमा बसेर उसकै काखमा बसेर ऊप्रति उत्तेजक नहो भन्न नेपाललाई पनि खोज्दै हुनुहुन्छ।
हो।
हस्, समय संवादका लागि धन्यवाद यहाँलाई।
यहाँलाई पनि धन्यवाद।
हामीसँग हुनुहुन्थ्यो अन्तर्राष्ट्रिय मामलाका जानकार विश्लेषक अरुण कुमार सुवेदी। आजलाई अँध्यारोबाट उज्यालोतिरको यो विशेष श्रृङ्खला यति नै। नमस्कार।